विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशमा अध्यादेशबाट ल्याइएको बजेटको प्रतिस्थापन विधेयक पेश, बजेटको आकार 50 करोडले बढ्यो। लुम्बिनी प्रदेशमा 4 करोडको विकास बजेट खर्च 7%मा सीमित, कार्यविधि नबन्दा ठेक्का प्रक्रियामै अलमल। सङ्खुवासभाको खाँदबारी स्थित ब्लड बैंकमा रगत भण्डारण गर्न कठिन, बिजुली नियमित नहुँदा समस्या। र पाल्पा रिब्दीकोट बन्यो सुन्तला खेतीको पकेट क्षेत्र, किसानलाई गाउँपालिकाको अनुदानसँगै प्राविधिक सहयोग। नमस्कार, म श्रद्धा अर्याली थिएँ प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक मिथिला क्षेत्रमा सामा चकेवा पर्वको रौनक सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीमा गत वर्षको तुलनामा यस वर्ष 3%ले धान उत्पादन बढेको छ। गत वर्ष 91,478 मेट्रिक टन उत्पादन भएकोमा यस वर्ष 94,225 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा 21,175 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। यस वर्ष पश्चिम नवलपरासीमा साउनसम्मै रोपाइँ सकिएको, रोगको प्रकोप कम भएको हुँदा उत्पादन पनि बढेको हो। धनकुटाको भेरगाउँस्थित धार्मिक तथा सांस्कृतिक महत्त्वको मधुगंगा धाममा पूर्वाधार व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र धनकुटा नगरपालिकाको 5 करोड रुपैयाँ लगानीमा मधुगंगा धाममा पूर्वाधार व्यवस्थापनको काम भइरहेको हो। धाममा शिव मन्दिर, पोखरी, धर्मशाला, पुजारी घर र व्यापारिक भवन निर्माणको काम अन्तिम चरणमा छ। यहाँ हरेक वर्ष वैशाख, भदौ र मङ्सिर महिनामा मेला लाग्छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शनिबारदेखि सुरु भएको छ। यो अभियान हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइन्छ। अभियानको पहिलो दिन विभिन्न जिल्लामा चेतनामूलक प्लेकार्ड र ब्यानरसहित प्रभात फेरी गरिएको छ। प्रभात फेरीका सहभागीले कानूनले निषेध गरेका बोक्सी, छाउपडी, दाइजो, छुवाछुत जस्ता महिला हिंसाका घटनामा अझै पनि कमी आउन नसकेकोमा चिन्ता व्यक्त गरे। सरकारवालाहरूले मैथिली भाषा, कला, साहित्यको संरक्षणमा सबै मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। युवा नाट्य कलाको 39औं वार्षिकोत्सवको अवसरमा शनिबार जनकपुरमा आयोजित कार्यक्रममा सरकारवालाहरूले देशको दोस्रो मुख्य भाषा भए पनि मैथिलीले उचित स्थान नपाएकोमा असन्तुष्टि जनाए। सो अवसरमा मैथिली नाट्य, कला तथा सांस्कृतिक एवं सामाजिक क्षेत्रमा विशेष योगदान पुर्याउने 5 जना व्यक्तिलाई सम्मान समेत गरिएको छ। हामीसँग बाँकी नै छन्। मिथिला क्षेत्रमा सामा चकेवा पर्वको रौनक, दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध प्रगाढ हुने विश्वास। र सङ्खुवासभाको खाँदबारी स्थित ब्लड बैंकमा रगत भण्डारण गर्न कठिन, बिजुली नियमित नहुँदा समस्या।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सरकारले भदौ 24 गते अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक शनिबार प्रदेश सभामा पेश गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेश आर्थिक अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको विधेयक 2080 र कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको विधेयक 2080 प्रदेश सभामा पेश गरेका हुन्।
प्रदेशभित्र आवश्यक पर्ने चिकित्सा, इन्जिनियरिङ, विज्ञान, कानुन तथा व्यवस्थापन विषयका दक्ष जनशक्ति उत्पादन गरी प्रदेशको विकासमा योगदान गर्न स्नातक र स्नातकोत्तर तहको अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउन बजेट विनियोजन गरेको छु।
हिक्मत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेटमा झण्डै 50 करोड रुपैयाँ थपेर मुख्यमन्त्री कार्कीले बजेटको आकार 36 अर्ब 74 करोड रुपैयाँ पुर्याएका छन्, जसमा चालुतर्फ 12 अर्ब 68 करोड, पुँजीगततर्फ 20 अर्ब 38 करोड, वित्तीय व्यवस्थापनतर्फ 1 करोड र स्थानीय तहलाई वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 66 करोड रुपैयाँ विनियोजन भएको छ। सरकारले जेठ 23 32 गते अध्यादेशबाट आर्थिक वर्ष 2080-81 का लागि बजेट ल्याएको थियो। यो बजेटको प्रतिस्थापन विधेयक प्रदेश सरकारबाट पारित नभएपछि भदौ 10 गतेदेखि कोशी प्रदेशमा बजेट शून्यताको स्थिति आएको थियो। एमालेको समर्थनमा आफ्नो पार्टीका 8 जना सांसदको हस्ताक्षर जुटाएर असोज 27 गते काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका कार्की मन्त्री परिषदलाई पूर्णता दिन भने अझै सकेका छैनन्। कार्कीलाई मुख्यमन्त्री बन्न सघाएको एमाले हाल सरकारबाट बाहिरिसकेको छ। प्रदेश सरकारहरूले असार 1 गते नै चालु आर्थिक वर्षको बजेट ल्याएका थिए। बजेट छिटो ल्याए पनि विकास बजेट कार्यान्वयनमा लैजाने काममा भने कछुवा गति छ। लुम्बिनी प्रदेश सरकारको विकास बजेट खर्चको अवस्था झन दयनीय छ। मन्त्रालयहरूले समयमा बजेट खर्चका लागि कार्यविधि नबनाउनु र ठेक्का प्रक्रियामा लैजाने काम सुरु नगर्नुले लुम्बिनी प्रदेश सरकारको विकास बजेट खर्च निराशाजनक भएको हो।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अर्थात् 4 महिना बित्दासम्म लुम्बिनी प्रदेश सरकारले जम्मा 6.5% मात्र विकास बजेट खर्च गरेको छ। रकमका हिसाबले पुँजीगत खर्च 23 अर्ब 25 करोड 69 लाख 1 हजार रकम मध्ये 3 अर्ब 99 करोड 7 लाख 51 हजार रुपैयाँ बजेट खर्च भएको हो। कोष तथा लेखा नियन्त्रकको कार्यालयका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय र प्रदेश लोकसेवा आयोगले कार्तिक मसान्तसम्म 1% भन्दा कम विकास अर्थात् पुँजीगत बजेट खर्च गरेका छन्।
बजेट कार्यान्वयनको लागि आधारभूमि तयार गर्ने, लागत अनुमान बनाउने, ठेक्कापट्टा गर्ने समय हो र महत्त्वपूर्ण चाडबाडहरू पनि यही समयमा पर्ने भएको हुनाले पनि खर्च कम देखिन्छ। अर्को कुरा, पहिलो त्रैमासिक अवधिमा प्रदेश सरकारको विनियोजन ऐनले रकमान्तर गर्ने छुट दिएको छैन।
लुम्बिनी प्रदेशमा हाल 10 मन्त्रालय छन्। प्रदेशमा रहेका 10 मध्ये 8 दल मिलेर सरकार बनाएका छन्। आपसी किचलोका कारण सरकारमा रहेका राजनीतिक दल सरकार टिकाउने र बिकाउने कसरतमा मात्रै लाग्दा पनि विकास बजेट खर्चतर्फ ध्यान नगएको हो।
हामीले त्यो पैसा यत्तिकै खर्च गर्नु, खर्चको लागि खर्च नगरौँ भन्ने तर्क हो। त्यो सही ठाउँमा भौतिक पूर्वाधार क्षेत्रमा हजुरले देख्नुहुन्छ असाढ मसान्त आउने बेलामा त्यसलाई जहाँ जति जे पाउँछ त्यही बाटोमा यत्तिकै फालिदिने र पैसा लिइहाल्ने काम गर्छन्। त्यो कुरा बिल्कुल हुँदैन। जुन बहुवर्षीय योजनाहरू चल्दैछ त्यसलाई ठेकेदारहरूलाई बोलाएर बाकायदा हामीले यो काम तपाईँहरूले छिटो सम्पन्न गर्नुहोस्, म्यान पावर बढी लगाउनुहोस् र कामको गतिलाई तपाईँले प्राथमिकता दिनुहोस् भन्ने कुरा हामीले गरेका छौँ।
लुम्बिनीमा गत आर्थिक वर्ष 2079-80 को असार 20 देखि 24 गतेसम्मको 4 दिनमा मात्रै 4 अर्ब 72 करोड 40 लाख रुपैयाँ बजेट खर्च भएको थियो। कतै कर्मचारीहरू हतारमा कमिसनको चक्करमा लाग्ने त कतै खरिद एवं ठेक्कापट्टा सम्बन्धी प्रावधानलाई नियमअनुसार अगाडि नबढाउँदा पनि बजेट खर्च नभएको हो। सरकारका मन्त्री र राजनीतिक नेतृत्वले कर्मचारीलाई निगरानी र खबरदारी गर्न नसक्दा पनि लुम्बिनी प्रदेश बजेट खर्चमा पछाडि परेको विश्लेषकहरूको भनाइ छ।
हाम्रो सार्वजनिक खरिद ऐनमा एउटा त्रुटि छ, एउटा कर्मचारीहरूको काम गर्ने इच्छा शक्तिमा चाहिँ अलिकति शिथिलता देखिन्छ। तेस्रो कुरा, राजनीतिक नेतृत्वले जुन ढङ्गले पपुलारिटीको विषयमा उहाँहरूले टार्गेट बनाएर अगाडि बढ्नुहुन्थ्यो त्यो ढङ्गले एक्सनमा जानको लागि पनि त्यति प्रभावकारी ढङ्गले काम गरेको देखिँदैन।
नियमअनुसार पहिलो चौमासिकमा बजेटको कम्तीमा 25% खर्च गर्नुपर्ने हुन्छ। लुम्बिनी प्रदेश सरकारको भने पहिलो चौमासिकमा लक्ष्यको 1/4 अर्थात् 6.5% मात्रै विकास बजेट खर्च भएको छ। यसले चालु बजेट फ्रिज हुने र योजना कार्यान्वयनमा नजाने मात्र होइन, आर्थिक विचलन र अनियमितता बढाउने आशंका थपेको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
सङ्खुवासभा सदरमुकाम खाँदबारीमा गत वर्षदेखि रक्त सञ्चार सेवा सञ्चालनमा ल्याइएको छ। विद्युत आपूर्ति नियमित नहुँदा र बिजुलीको ब्याकअप नहुँदा सङ्कलित रगत 24 घण्टाभन्दा बढी भण्डारण गरेर राख्ने अवस्था छैन। ब्लड ब्याङ्कमा रगत नभएपछि रक्तदाता खोजेर रगत जुटाउनु पर्ने अवस्था छ।
भोजपुर सदानन्द नगरपालिका 4 की 34 वर्षीय तारा श्रेष्ठलाई आइतबार ए पोजिटिभ रगत चाहियो। खाँदबारीमा रहेको सुविधा सम्पन्न रक्त सेवा केन्द्र जाँदा रगत पाइएन। सबैतिर खोज खबर गरेपछि बल्ल एकजना दाता भेटिए र उनलाई 1 पोइन्ट रगत चढाइयो।
यो समस्या एकजना बिरामीको मात्र होइन। खाँदबारीमा रहेको ब्लड ब्याङ्कमा सबै प्रकारका सामग्री भए पनि रगत संकलन गरेर राख्न सकिएको छैन। दाता खोजेरै रगत बिरामीलाई दिनुपर्ने बाध्यता छ। रगत दान गर्न प्रोत्साहन गर्ने गरिए पनि संकलन भएको रगत विद्युत अनियमिततालाई कारण देखाउँदै भण्डारण गर्न नसक्दा बिरामी र आफन्तलाई शास्ति हुने गरेको छ।
अपरेसन गरेर बच्चा निकाल्ने शल्यक्रिया भयो, त्यस्तै दुर्घटना जस्ता कुनै पनि समस्याहरू आएमा र मेजर अपरेसन परेको अवस्थाहरूमा चाहिँ अब रगतको अत्यधिक माग पनि हुन्छ र त्यो समयमा चाहिँ अब हामीले चाहिँ अब नेपाल सेना त्यस्तै जिल्ला प्रहरी कार्यालय लगायत पब्लिकहरूसँग चाहिँ हामीले चाहिँ खोज्ने फोन गरेर सम्पर्क गरेर चाहिँ उहाँहरूसँग हामी खोज्ने गर्छौँ।
ब्याकअपकै समस्या भएको हामी महसुस गरेका छौँ। यो स्टोरेज गर्नको लागि चाहिँ 50 पाउन्ड रगत चाहिँ हामी राखिछोड्यौँ भने कुनै पनि बेलामा चाहिँ अपजर परेको समयमा रगत दिन सक्छौँ। यसको लागि चाहिँ हामीले हरदम प्रयास गरिरहेका छौँ र यो प्रयास हाम्रो जारी रहेको छ।
सङ्खुवासभाको जिल्ला अस्पतालमा मात्रै मासिक 50 युनिट भन्दा बढी रगत आवश्यक पर्छ। त्यसको निदानका लागि हरेक पटक दाताको खोजी हुने गरेको छ।
मासिक रूपमा लगभग 45 जना जतिको मेजर अपरेसन हुन्छ र हरेक बिरामीलाई 1 देखि 2 पोका रगत चाहिँ हामीले इन्तजाम गर्न भन्छौँ। त्यो इन्तजाम गर्ने कुरामा चाहिँ अहिले पूर्ण रूपमा ब्लड ब्याङ्क सुचारू नभएको कारणले गर्दाखेरि हामीले डाइरेक्टली प्रहरी, आर्मी अथवा पब्लिकलाई नै खोजेर डाइरेक्टली ब्लड तानेर चाहिँ त्यसको म्यानेज गर्ने गरेका छौँ।
रक्तदानका लागि रेडक्रसका साथै विभिन्न संघ संस्था र नागरिक स्तरमा पनि कार्यक्रम हुने गरेका छन्। रक्तदानको वातावरण बनाउन विभिन्न प्रयत्न गरिरहे पनि भण्डारणमै समस्या छ।
ब्लड ब्याङ्क बन्दै चाहिँ छ जिल्लामा, तर पूर्ण रूपमा यो सञ्चालनमा आउन सकिरहेको छैन। यो ब्लड ब्याङ्क पूर्ण सञ्चालनमा आइसक्यो, चाँडो आयो भने चाहिँ हामी सबैलाई सहज हुन्छ, फ्रेस ब्लड खोजिराख्न पर्दैन।
खोज्दा त अब रातिको टाइममा त एकदमै झन्झट हुन्छ नि, हामीलाई ब्लड ब्याङ्क नभएको भएर पनि अब यसले ब्याकअप नभएको कारणले हामीले स्टोर गर्न सकिरहेको छैनौँ।
रेडक्रसले चलाएको यस केन्द्रमा विद्युत आपूर्तिमा हुने अनियमितताका कारण रगत संकलन भएको 24 घण्टापछि प्रयोग गर्न सकिँदैन। यसका लागि सेनाको गुल्म, प्रहरी र स्थानीयबाट रगत संकलन गर्नुपर्छ। चिकित्सकका अनुसार एकजनाले दिएको रगतले 3 जनासम्मको जीवन बचाउन सकिन्छ। त्यस्तै 18 देखि 60 वर्ष उमेर र 45 किलो भन्दा बढी तौल भएका व्यक्तिले रगत दान गर्न सक्छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 15 वर्ष अघिसम्म पाल्पाका धेरै किसानको आकर्षक सुन्तला खेतीमा थियो, तर सरकारी अनुदान र सहयोग नहुँदा बजार नपाएर धेरै किसान पलायन भए। 5 वर्ष यता भने फेरि सुन्तला खेती गर्ने किसान बढेका छन्। समूह र सहकारीमा आबद्ध भएर रिब्दीकोट गाउँपालिकाको मैनादीमा सिङ्गो गाउँ नै सुन्तला खेतीमा लागेको छ।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले किसानलाई अनुदानका साथै प्राविधिक सहयोग, समूह र सहकारीबाट बजार व्यवस्थापनमा सघाएपछि उनीहरू फेरि सुन्तला खेतीमा फर्केका हुन्। कम लगानी र थोरै मिहिनेतमा राम्रो आम्दानी हुन थालेपछि मैनादीका मात्रै झन्डै 400 किसान सुन्तला खेतीमा लागेका छन्। पकेट क्षेत्रको रूपमा रहेको मैनादीका अधिकांश किसान व्यावसायिक सुन्तला खेती गर्छन्। उत्तर फर्केको भूभाग भएकाले यहाँ फलेको सुन्तला रसिलो हुन्छ। सुन्तला बेचेर यहाँका किसानले सिजनमा 50,000 देखि 15 लाख रुपियाँसम्म आम्दानी गर्न थालेका छन्।
लगाएको 3-4 वर्षमै यसले आम्दानी दिने र सुन्तलाबाटै यहाँको चाहिँ प्रमुख खेती सुन्तला भएको हिसाबले यहाँका किसानहरू सबै सुन्तला खेतीतिर आकर्षित हुनुहुन्छ।
जौ, मकै, कोदो र गहुँ फल्ने यो गाउँमा केही वर्ष यता गाउँका सबैले सुन्तला फलाउने गरेका छन्। तर प्राविधिक ज्ञानको अभावमा काटछाँट र मलजलको तौर तरिका नमिल्दा कतिपय किसानको पुराना बोटमा सुन्तला फल्न कम हुँदैछ।
माटो परीक्षणका शिविरहरू सञ्चालन गरेर उपयुक्त ठाउँमा हामीले बिउ बेर्नाहरू 50% अनुदानमा खाडल खन्नको लागि सहयोग गर्ने र भएका पुराना बगैँचाहरू पनि भएकालाई त्यसलाई व्यवस्थापनको लागि मलहरू, त्यस्तै गरी बोडो पेस्ट, बोडो मिक्सरका कुराहरूमा सहयोग गर्दै आएका छौँ।
रिब्दीकोट गाउँपालिकाका 5 वडा सुन्तला पकेट क्षेत्र हुन्। माटो परीक्षण शिविर, 50% अनुदानमा खाडल खन्न सहयोग, बेर्नामा 50% अनुदान, बोडो पेस्ट, बोडो मिक्सचर लगायतमा गाउँपालिकाले सहयोग गर्दै आएको छ। सङ्घीय र प्रदेश सरकारको सहयोग नभए पनि गाउँपालिकाले उत्पादनका आधारमा समूह र सहकारी मार्फत प्रति किलो 2 रुपैयाँ अनुदान समेत दिएको छ।
सुन्तलाको विविधीकरण गरेर सुन्तलाबाट जाम, जेली, जुस बनाएर यसलाई राष्ट्रिय स्तरमै ब्रान्डिङ गर्ने सोचमा चाहिँ रिब्दीकोट गाउँपालिका रहेको छ।
यति बेला सुन्तला पाकेर बगैँचा पहेलपुर छन्। यसपटक किसानले बोटबाटै 65 देखि 70 रुपैयाँ प्रति किलोमा सुन्तला बेचिरहेका छन्। यहाँ उत्पादित सुन्तला आन्तरिक खपतका साथै बुटवल, भैरहवा, पोखरा, चितवनसम्म जाने गरेको छ। गत वर्ष मैनादीबाट मात्रै झन्डै 2 करोड रुपैयाँको सुन्तला बिक्री भएकोमा यसपटक 2 करोड 50 लाख रुपैयाँ बढीको सुन्तला फल्ने आकलन छ। पालुङ मैनादीका किसानहरू सुन्तला खेती गरेर व्यावसायिक बनेका छन्, तर उनीहरूले उत्पादन गरेका सुन्तलालाई बजारीकरण सँगसँगै व्यावसायिक विविधीकरणमा पनि लैजान जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट, पालुङ मैनादी, पाल्पा।
मैथिल र थारू समुदायको बसोबास रहेका तराईका जिल्लामा दाजुभाइको दीर्घायुको कामना गर्दै 15 दिनसम्म मनाइने सामा चकेवा पर्वको रौनक छाएको छ। सामा चकेवा, वृन्दावन, सतभैया, चुगला लगायतका कलात्मक मूर्ति बनाई मनाइने यो पर्वमा दाजुभाइ र दिदीबहिनीको मायाको प्रतीकका रूपमा सामा चकेवा खेल्ने प्रचलन छ।
घरको कामकाज सकेर साँझको भोजनपछि किशोरी र महिलाहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै चुगलखोरी गर्ने चुगलाको दाह्री र जुङ्गामा आगो लगाई गीत गाइरहेको दृश्य अहिले मिथिला क्षेत्रमा जताततै देख्न सकिन्छ। समूहगत रूपमा गाइने सामा चकेवाको गीत गाउँघरमा मात्र नभई सहरमा पनि गुन्जिरहेको छ। घर घरबाट डालामा दियो बालेर निस्केको समूहले माटोको कलात्मक मूर्तिसहित सामा चकेवा खेल्दाको उल्लास बेग्लै देखिन्छ।
खरनादेखि लिएर पूर्णिमा दिन लास्ट हुन्छ। त्यसमा सामा चकेवा, वृन्दावन, चुगला, अरू अरू सात भैया भनेर त्यो बनाइन्छ।
ओहिलासँ चुगलाके लोक गारि पढ़ै छै, जरबै छै, मुँह झरका दै छै, कारी लगा दै छै। तऽ चुगला छै तऽ चुगलपनिये करै छै, ताहि लए चुगलाके लोक गारि पढ़ै छै।
बहिन भाइके जे हमर भाइ कब एतै कखन एतै, सामाके टाइम चलि एलै, सामा फोड़ऽके दिनमे सेहो भाइके बजबै छै।
पद्म पुराणमा भगवान श्रीकृष्णकी छोरी सामाको प्रेम वृन्दावनका कुमार चक्रवातसँग बसेको र राज्यका महासामन्त चुडक अर्थात् चुगलाले पनि सामालाई मन पराएको प्रसङ्ग छ। चुडकले सामा र चक्रवात अर्थात् चकेवाको प्रेम सहन नसकेर चुग्ली लगाइदिएको, श्रीकृष्णका छोराले बहिनी सामालाई बुवाको चरी बन्ने श्रापबाट मुक्त गरेको, सामाले दुःख पाएको भनी मथुराका सबैले चुडकलाई समातेर मुख र जुङ्गामा आगो लगाइदिएको किंवदन्ती छ। भाइले सामालाई उद्धार गरे जस्तै जुन दिदी बहिनीले माटोको सामा चकेवा बनाएर यो पर्व निष्ठापूर्वक मनाउँछन्, उनीहरूको दाजुभाइको दीर्घायु हुने मान्यतासहित यो पर्व मनाइन्छ।
त्यो हाम्रो पारिवारिक संरचनाहरू भत्किँदैछन्, सामाजिक संरचनाहरू भत्किँदैछन्। यो दाजुभाइको प्रेमको जुन देखाइएको छ, रूप देखाइएको छ, त्यसले एउटा सन्देश दिएको छ हाम्रो कसरी हाम्रो परिवारलाई हामीले संरक्षित गर्ने।
कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मिथिलाका सबै जात जातिले समान रूपमा सामा चकेवा पर्व मनाउँछन्। माटो, जुट, करजन्नी लगायतका स्थानीय उत्पादनबाट बनाएका प्रतिमालाई पूर्णिमाको राति दाजुभाइले भाँचेपछि खेतमा सेलाइन्छ। दाजुभाइ दिदी बहिनीको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गरिने यस पर्वलाई मिथिलाका दाजुभाइ दिदी बहिनीले भातृत्व सम्बन्ध प्रगाढ बनाउने चाडका रूपमा लिने गरेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.